उम्मेदवारी भनेको व्यवसायीको हकहितको लागि, व्यवसायको प्रवर्धन, व्यवसायको विकास सँगसँगै चितवनको समग्र आर्थिक सामाजिक विकास र देशको अर्थतन्त्रलाई सबल र सक्षम बनाउनुपर्छ भन्ने उद्देश्यका साथ नै मेरो उम्मेदवारी रहेको छ।
चितवनमा रहेका औद्योगिक व्यवसायको विकास प्रवर्धन गर्दै कृषि, स्वास्थ्य, पर्यटन र शिक्षामा मेरो चाहिँ बढी फोकस गरेर कृषि र स्वास्थ्यलाई बढी चाहिँ फोकस गर्ने र पर्यटनको लागि चाहिँ हाम्रो लामो के अरे चाहिँ झरना यता गएर पट्यानीको टुरिज्म एरियालाई बढी फोकसिङ गर्ने गरेर म मेरो उम्मेदवार दिएको छु।
हामी सबैको छाता सङ्गठन व्यावसायिक हक अधिकार स्थापित गर्न र व्यवसायले शान्तिपूर्वक आफ्नो पेसा सञ्चालन गरेर बाँच्ने वातावरण बनाउनको लागि मेरो यसमा उम्मेदवारी रहेको छ।
हाम्रो यो सानादेखि ठुलासम्म व्यवसायहरूको हक हितको विकासको लागि, प्रवर्धनको लागि मेरो उम्मेदवारी दिएको हो।
व्यावसायिक हक हितको लागि र हिजोको दिनमा जुन डर त्रासको जुन वातावरण थियो, जुन करदेखि लिएर सबै कुरोमा र बजारको व्यवस्थापन, पार्किङको व्यवस्थापनदेखि लिएर सबैको सहजकरण गर्नलाई व्यवसायलाई एकजुट बनाएर तालिमदेखि गोष्ठी लिएर सबै सेमिनार गर्नको लागि चाहिँ मेरो उम्मेदवारी हो।
सम्पूर्ण महिलालाई एकट्ठा गर्ने मेरो जमर्को र 30वटा वस्तुगतलाई समेट्दै महिलाको नेतृत्वको पहुँच पुर्याउने र हालसम्म पनि उद्योग वाणिज्य सङ्घमा 33% महिलाको पहुँच नभएकोले मेरो उम्मेदवारी मैले दर्ता गरेको छु र समग्रमा चितवनवासी र महिलाको नेतृत्व गर्दै महिलालाई उद्यमशीलता बनाउने हिसाबले मेरो उम्मेदवारी दिएको छु। धन्यवाद।
उम्मेदवारी चितवन जिल्लामा रहेर छरिएर बसेका व्यवसायीहरूलाई यो चितवनको उद्योग वाणिज्य सङ्घ चितवन छाता सङ्गठन रहँदै गर्दा आफ्नो संस्थाको अपनत्व गराउनको लागि चितवन जिल्लाभरि रहनुभएका व्यवसायीहरूलाई यो चितवन जिल्लाको यो सङ्घ हामी सबैको हो भन्ने अपनत्व होस्, सीमित घेराभित्र मात्रै चितवन उद्योग वाणिज्य सङ्घ नरहोस् र सम्पूर्ण व्यवसायको पहुँचमा व्यवसायको समस्यामा चितवन उद्योग वाणिज्य सङ्घ पुग्न सकोस् भन्नका लागि मेरो उम्मेदवारी रहेको छ।
युवा सङ्घ उद्योग वाणिज्य सङ्घमा आफ्नो केही उद्योग वाणिज्य सङ्घ के उद्योग वाणिज्य सङ्घमा प्रवेश गरेर केही आफ्नो काम अगाडि जानकारी गर्नको लागि म उद्योग वाणिज्य सङ्घमा आबद्ध हुन
छरिएका विभिन्न प्रकारका व्यवसायहरू हुन्। यी व्यवसायहरूको सुरक्षाको लागि कसरी उहाँहरूलाई चाहिँ सुरक्षित गरेर व्यवसायलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ र उहाँहरूको हक हितको सुरक्षाको लागि कसरी लड्न सकिन्छ, त्यसको सुरक्षाको लागि नै मेरो उम्मेदवारी हो।
व्यवसायीहरूको हक हित निमित्त आफ्नो कुरा, व्यवसायको हक हितको आफ्नो कुरा राख्ने, व्यवसायहरूलाई परेका पिर मर्कामा उहाँहरूलाई काँधमा काँध मिलाएर साथ दिने उद्देश्यले म यस उद्योग वाणिज्य सङ्घ चितवनमा आफ्नो उम्मेदवारी दिएको छु।